ल तपाईँहरू पनि साह्रै लाग्नुभयो श्रमदानमा।
एकदम दाजु हजुर।
यो पुलले चाहिँ अब मूर्त रूप लिइरहेको छ। करिब करिब 50% भन्दा बढी नै यो काम चाहिँ भइसकिसकेको पनि म अवगत गराउन चाहन्छु। दार्चुला दुम्लिङको बालबालिकाहरूको निम्ति एउटा खुसी प्रोजेक्ट पनि हामीले सुरु गरेका छौँ र त्यहाँको बच्चाहरूलाई, बालबालिकाहरूलाई चाहिँ हामीले लत्ता कपडा, जुत्ता, झोला, स्टेसनरी सामानहरू, विभिन्न सामानहरू चाहिँ त्यो गाउँभरिको बस्तीको बच्चाहरूको चाहिँ अब कतिजना हुन्छ र सबै तथ्याङ्क पठाइसकेपछि चाहिँ हामीले त्यहाँ पनि सामानहरू चाहिँ एउटा बालबालिकाको निम्ति पनि अभियान चालेको हुँदा र
यहाँले बर्थडे यसरी मनाइदिनु भयो कि खोलामा काम गर्ने ढुङ्गा बोक्ने मान्छेलाई भोज खुवाएर अथवा पानी खुवाएर, चिसो खुवाएर, खाजा मासु दिएर तपाईँले आफ्नो बर्थडे मनाउँदैछ। त्यसको लागि चाहिँ अत्यन्तै ह्याप्पी बर्थडे यहाँलाई।
ल ल।
दर्शक महानुभाव, यसरी फलामे पुल निर्माणको लागि देश विदेशबाट सहयोगहरू जुटिरहेको छ।
तपाईँको यो श्रमदान चाहिँ अर्कै तरिकाबाट भएछ। देश विदेशबाट आफ्नो एउटा वाडादेखि अर्को वाडा, अर्को वाडादेखि पालिका, अर्को पालिकाबाट, जिल्लाबाट पनि हुँदा हुँदै त्यहाँसम्म पुगिरहेको छ।
हुँदा हुँदा त महाकालीसम्म पुग्यो।
अब यसले एउटा नयाँ आयाम दिएको छ, नयाँ नौलो कुरा दिएको छ।
यहाँ 3 स्टेपको जाली बस्दैछ, यो यहाँले देखिरहनु भएको छ है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज यतिखेर म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु, मेरो पछाडि स्थानीयहरू बिहानैदेखि आज यो श्रम अभियानमा जोडिनु भएको छ र यतिखेर हाम्रो शिव नानाको टिम आइपुगेको छ यहाँ यो गाडीमा र यो फलामे पुल धरान 4, 13, 14 जोड्ने एउटा फलामे पुल बनिरहेको छ। स्पेसल्ली सबैभन्दा धेरै चाहिँ धरान 4 वासीहरू अत्यन्त पीडित हुनुहुन्छ। उहाँहरू यो खोला तर्नका लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ र हाम्रो कान्छामान दाई अत्यन्त खतरा। यतिखेर मैले दार्चुलामा कुलदीप दाईले ढुङ्गा फुटाएको देखेको थिएँ भिडियोमा, आज यतातिर त्यो होइन फुटेकै थियो कि फुटाएको अहिले? होइन होला, फुटेकै थियो होला हौ।
फुटाउनु भएको
हो
यत्रो बेसरम भयो भने हाम्रो कान्छो दाजु ढुङ्गा फुटाउनु।
होइन, अचम्मै लाग्यो कि त्यो पक्कै फुटाएकै हो।
पक्कै फुटाएको थियो, फुटाउनु भएको।
ओहो, ल यसरी चाहिँ यो ग्याबिन जालीहरू लागिरहेको छ र यसको लागि अहिले काम भइरहेको म यहाँलाई देखाउँछु। ल तपाईँहरू पनि साह्रै लाग्नुभयो श्रमदानमा।
एकदम दाजु हजुर,
यसपटक खोलामा बाढीले नबगाउला,
एकदमै बगाउँदैन।
ए ढुङ्गाले नानीले लाग्छ है फेरि उतातिर। ल यसरी उहाँहरू खटिरहनु भएको छ, हाम्रा आमाहरू पनि हुनुहुन्छ। साह्रै पीडा खेपेको यो, तर बोजू फुर्ती हुनुहुँदो रहेछ। यतातिर म यहाँलाई देखाउँछु। झ्याम्पल बोकेर आउनुभयो।
हजुर।
तपाईँको घर चाहिँ कता?
माथि माथि बस्छु र यहाँ बसेको हजुर।
यहाँ बस्नुहुन्छ? बाढी साह्रै आउँछ नि खोलामा?
पुरै।
श्रमदान गर्न आउनुभयो, हस् धन्यवाद।
हजुर, रमाइलो गरेको थिएँ।
ल है, यता हाम्रो शिव नाना आइपुग्नु भएको छ। हाम्रो शिव दिदी, शिव बान्तवा दिदीले लो लो है, यहाँ के के बोकेर आउनु भएको छ दिदीहरू यहाँ है?
ल नमस्ते नमस्ते।
ल
यहाँ चाहिँ हाम्रा धरान 4, 13, 14लाई जोड्ने यो दोस्रो दार्चुला,
हाम्रो नाना माइती आउनु भएको, माइती आउँदा त कोसेली त कति हो कति हो।
है,
दोस्रो दार्चुलाको हाम्रा श्रमदाताहरूलाई चाहिँ यहाँ खाजा अनि खाजा पानी अनि श्रमदाताहरूको लागि 10 केजी मासु बोकेर आइएको छ होइन।
हजुर आज
अनि पहिला चाहिँ यहाँ हाम्रो रसिद काटौँ होला, त्यसपछि बोल्नुपर्छ ल।
हस् हस् हस्।
त्यसो गर्दाखेरि चाहिँ ल सेवा, नमस्ते।
ल
आज फेरि पनि यो जुवानेटार सेउती पुल निर्माण हुँदै गरेको ठाउँमा जुन पुल चाहिँ एकदमै अलपत्र परेको अवस्था थियो र यो पुललाई चाहिँ पुनर्निर्माण गर्नको निम्ति हाम्रा पूर्व वडा अध्यक्ष धनबहादुर राई भाइको नेतृत्वमा यो पुल चाहिँ बनिरहेको छ, निर्माण भइरहेको छ र।
यो निर्माण चाहिँ देश विदेशबाट सहयोग पठाउनु भएको कारणले गर्दाखेरि आज यो पुलले चाहिँ अब मूर्त रूप लिइरहेको छ। करिब करिब 50% भन्दा बढी नै यो काम चाहिँ भइसकिसकेको पनि म अवगत गराउन चाहन्छु। र आज भने मलाई हरेक ठाउँको अभियानहरूको पैसा चाहिँ अब सम्झेर पठाउनुहुन्छ र म पनि एकदमै यो विषयमा चाहिँ आफूले आफूलाई भाग्यमानी पनि सम्झिन्छु। र यो भनेको चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ एउटा पुलको एउटा माध्यमको हो र जस्तो आउँछ त्यस्तै नै बुझाउने गरेको छु। र आज यो जुवानेटार सेउती पुल निर्माणको निम्ति आदरणीय मामा हनेरी ल्याप्टेन सहरमान राई धरान 17 हाल युकेमा हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँहरूको मामाले चाहिँ सहरमान राई र उहाँको बाबा वारेन्ट
वारन्ट सिंह राई।
सिंह राई र आमा ज्ञानधारा राई साथै उहाँहरूको सम्पूर्ण परिवारको तर्फबाट खास चाहिँ उहाँले चाहिँ दार्चुला पुल निर्माणको निम्ति पठाउने योजना बनाउनु भएको थियो। तर जुन योजना चाहिँ दार्चुलाको निम्ति चाहिँ अब बन्द भएको कारणले गर्दाखेरि मेरो प्यारी बहिनी हामीसँगै एउटै स्कुल पढेको डेपुटी स्कुल र बहिनीले मलाई सम्झेर यो पैसा चाहिँ अब कसरी गर्ने भन्दाखेरि मैले चाहिँ यहाँको धरानमा पनि एउटा फलामे पुल निर्माण भइराखिराखेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पनि दिँदाखेरि यो पनि एकदमै राम्रो हुन्छ भनेर मैले भनिसकेपछि आदरणीय मामाले र बहिनीले पनि अब मेरो कुरा चाहिँ जस्तोको तस्तै सुनाउनु भएको कारणले गर्दाखेरि बहिनी शुभ राईनीको छोरीको हातबाट चाहिँ यो पैसा पठाउनु भएको छ 1,05,000। र मामाको सम्पूर्ण परिवारलाई चाहिँ सधैँ सुम्निमा पारुहाङले रक्षा गरून्, साथै चाहिँ अब सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। र यो 1,05,000 हाम्रो शुभ बहिनीलाई चाहिँ यतातिर बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु र धेरै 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 धन्यवाद। र साथै र दार्चुला दुमलिङको बालबालिकाहरूको निम्ति एउटा खुसी प्रोजेक्ट पनि हामीले सुरु गरेका छौँ र त्यहाँको बच्चाहरूलाई बालबालिकाहरूलाई चाहिँ हामीले लत्ता कपडा जुत्ता झोला स्टेसनरी सामानहरू विभिन्न सामानहरू चाहिँ त्यो गाउँभरिको बस्तीको बच्चाहरूको चाहिँ अब कतिजना हुन्छ र सबै तथ्याङ्क पठाइसकेपछि चाहिँ हामीले त्यहाँ पनि सामानहरू चाहिँ एउटा बालबालिकाको निम्ति पनि अभियान चालेको हुँदा र जुन अभियानको निम्ति पनि 20,000 पठाइदिनु भएको छ, 20,500 पठाइदिनु भएको छ। र यो खुसी प्रोजेक्टको चाहिँ म संयोजक भएको हिसाबले मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो रकमको रसिद चाहिँ म बहिनीलाई पछि म बुझाउने छु र भन्दै मैले यो रकम चाहिँ मैले लिएँ र धेरै धेरै धन्यवाद हाम्रो शुभ बहिनी र खास नाम चाहिँ रूपा भनेर चाहिँ चिनिन्छ। र यो जुवानेटारको रसिद चाहिँ हाम्रा सहकोषाध्यक्ष भाइलाई चाहिँ यतातिर बुझाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु र मैले पनि
अध्यक्षज्यू उहाँ चाहिँ हजुर ल
अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर मेरो यहाँ सामु चाहिँ विभिन्न सामग्रीहरू आजको अनि श्रमदाताहरूको लागि मैले 10 किलो मासु र दुई क्यारेट कोक फेन्टा विभिन्न, अनि त्यसपछि वाइवाई 2 कार्टुन र 10 कार्टुन पानी र गिलास चाहिँ यो चाहिँ हाम्रा मेरो प्यारी बहिनी माला तावा लिम्बूको आज जन्मदिन परेको हुँदाखेरि बहिनीलाई सबैभन्दा पहिला चाहिँ म जन्मदिनको शुभकामना दिन चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना पनि म गर्दछु। र हाम्रो पूर्व मेयर हर्क साम्पाङको हरेक अभियानहरूमा कुनै पनि नछुटाइकन हरेक हरेक अभियानहरूमा साथ सहयोग गर्दै आउनुहुने बहिनीलाई चाहिँ फेरि पनि म जन्मदिनको शुभकामना दिन चाहन्छु आजको श्रमदाताहरूको लागि। र मैले चाहिँ अब मासु यहाँ विभिन्न परिकारहरू चाहिँ मैले चाहिँ ल्याइदिएको छु र फेरि पनि बहिनीलाई धन्यवाद। साथै र दार्चुलाको दुमलिङको बालबालिकाहरूलाई चाहिँ उहाँले आफ्नो बुवाको नाममा त्यहाँको बच्चाहरूलाई चाहिँ कपडाको निम्ति चाहिँ अब स्पोन्सर गर्नुभएको छ रु 50,000 र उहाँले चाहिँ मेरो खातामा पैसा लगाइसक्नु भएको छ। र बहिनीलाई साथै सम्पूर्ण परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो तर्फबाट जो जसले चाहिँ पठाउनु भएको छ र सबैजनालाई म धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हाम्रा मामा माइजू र सम्पूर्ण मेरो बहिनी सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै चाहिँ हाम्रा पूर्व वडा अध्यक्षज्यूलाई चाहिँ केही कुरा चाहिँ हाम्रा दाताहरूलाई राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, thank you very much. सबभन्दा पहिला हाम्रो नाना र रूपा नानालाई दुईजनालाई अत्यन्तै धेरै धन्यवाद। एउटा पुलको काम गरेर यहाँसम्म आउनुभयो। अनि सरमान मामा उहाँले चाहिँ हनेर ल्याप्टन मामाले उहाँ सात समुद्र पारीबाट हामीले काम गरिरहेको, हामीले बोलिरहेको भिडियोलाई हेरेर यो सराहनीय छ, यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर सम्झेर 1,05,000 रुपियाँ पैसा पठाइदिनु भएकोमा अत्यन्त धेरै धन्यवाद उहाँलाई।
शर्मा भनेर ल्याप्टेन।
आफ्नो गाँस, आफ्नो आवश्यकता सबै कुरालाई थाती राखेर पठाइदिनु भएकोमा त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद छ। र यहाँहरूको साथ र सपोर्टले हामी दिनमा एकचोटि, रातमा चाहिँ दुईचोटि जति उफ्रिन्छौँ, हामी साह्रै उफ्रिन्छौँ। अनि माननीय हर्क साम्पाङज्यूलाई पनि लागेछ, हिजो चाहिँ अलिकति गलेको छ भन्ने लाग्नुभएछ, उहाँलाई लागेछ क्या, फोन गर्नुभएको थियो, तपाईँ सुतिसक्नुभयो भन्नुभयो, 7:30 तिर नै सुतेको छुइनँ भनेर भने। अनि त्यस पछाडि उहाँले संवाद कन्भर्सेसन गर्नुभयो, एकदम पोजिटिभली गर्नुभयो, एकदमै खुसी लाग्यो, जसले गर्दा चाहिँ यो कामहरू हाम्रो हुँदैछ। त्यसमा आज उपस्थित हुने नाना शिव नाना, रूपा नाना र लगायत उहाँका साथी हाम्रो गुरुजी भाइ, हाम्रो के अरे निर्माण समितिको अध्यक्ष कान्छा राई, अनि यता हाम्रो वर्तमान अहिलेको कार्यवाहक अध्यक्ष राजेन्द्र चामलिङ लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ। र अर्को कुरा रूपा के माला तावा लिम्बूलाई नानालाई अत्यन्त धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु।
माला तावा लिम्बू
यहाँले बर्थडे यसरी मनाइदिनु भयो कि खोलामा काम गर्ने ढुङ्गा बोक्ने मान्छेलाई भोज खुवाएर अथवा पानी खुवाएर, चिसो खुवाएर, खाजा मासु दिएर तपाईँले आफ्नो बर्थडे मनाउँदैछ। त्यसको लागि चाहिँ अत्यन्तै ह्याप्पी बर्थडे यहाँलाई, यहाँको जन्मोत्सव उत्तरोत्तर प्रगतिको कामना पनि रहोस् होइन। हामीले तपाईँलाई भेट्न चिन्न पाएका छैनौँ, तर पनि तपाईँको बर्थडे सेलिब्रेट गर्न चाहिँ हामीले खोलामा ढुङ्गासँग बालुवासँग होइन यहाँ गरिरहेका छौँ, धरती माटोसँग।
यो धरतीको माटोसँग।
यो दार्चुलाको 2 पुल पार्ट 2 पनि भन्ने गरेको छ यो। हामी पछि नाम राख्दा पनि धरानको दार्चुलाको पुल भन्छौँ होला जस्तो लागेको छ, किनभने दार्चुलामा उठेको पैसाहरू चाहिँ हामीले धेरै बजेटहरू प्राप्त गरेका छौँ। त्यसो हुनाले यो दार्चुला 2 भन्दा अन्याय हुँदैन होला भन्ने लाग्छ मलाई। र भन्छ नि पाथी भएर जानलाई निकै कष्टकर छ, निकै टाढो छ, खर्च पनि धेरै लाग्छ। त्यसको चाहिँ सिम्बोलिक रूपमा यहाँ भेलटारमा एउटा पाथी भएर छ, त्यहाँ गएर पनि पूजा गर्छन् नि त। अनि दार्चुला जान नसक्ने अशक्त मान्छे अथवा त्यहाँसम्म समय नपुग्ने मान्छेले यो दार्चुला 2 धरानको पुलमा आएर पनि यहाँहरूले चाहिँ त्यो दार्चुलाको अनुभव गर्न सक्नुहुन्छ। त्यसो हुनाले गर्दाखेरि यहाँहरूलाई यो बजेट आर्थिक सहयोगहरू यसरी तपाईँहरूले ल्याइदिनु भएकोमा अत्यन्त धेरै अत्यन्त धेरै धन्यवाद छ,
हुन्छ हुन्छ, लानु न एक टुप्पा, एक टुप्पा लानु, एक टुप्पा।
अत्यन्त धेरै धन्यवाद छ। लानु लानु दिइहाल्नु दिइहाल्नु दिइहाल्नु।
दिँदा हुन्छ, दिनु दिनु।
अनि अत्यन्त धेरै धन्यवाद छ र यसको लागि। र यति बिहानै तपाईँहरूले चिया पनि खानुभयो कि भएन होइन, बिहानै उठ्नु बित्तिकै हामी यहाँ काममा लागि नसक्दा नसक्दै तपाईँहरू आउनु भएको छ। हामी जति चिन्तित छौँ त्यसको डबल चाहिँ तपाईँहरू चिन्तित हुनुहुन्छ। अनि हाम्रो सरमान हनेरी क्याप्टेन मामालाई झन् कति ल्याप्टेनलाई कति चिन्ता होला, उहाँले 1,05,000 रुपियाँ पैसा पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले, अत्यन्त धेरै धन्यवाद, thank you very much.
ल्याप्टेन, हस्, धेरै धेरै धन्यवाद।
ल एउटा फोटो पनि लिइदिनु ल, फोटो
अब एउटा अध्यक्षज्यूलाई पनि
हाम्रा अध्यक्षज्यूलाई पनि केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो राजन बोल ल, के अरे फोटो पनि बिचमा लिइदिने गर्नु है, कान्छाली छेउमा छ,
हजुर,
यो माइक।
म लगाइदिइहाल्छु। कता हो यो पड्काउँ
र जुन विशेष गरी आज जसरी यो शिव नाना यहाँहरूको नानाहरूले जसरी यो धरान 4मा जुवानेटारको सेउती खोलामा बन्दै गरेको यो पुललाई सहयोगको निम्ति जसरी सहयोगी मन जसरी सात समुद्र पारीबाट अनि सरमान लिम्बू हनेरी ल्याप्टेनज्यूले उहाँले जसरी यो यहाँ बन्दै गरेको यो पुललाई सम्झेर उहाँले धेरै टाढाबाट हामीलाई यहाँ सहयोग गर्नुभएको छ।
हनेरी ल्याप्टेन,
उहाँलाई 4 नम्बरको तर्फबाट, वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र धेरै यहाँनिर सहयोगको दातहरू आइरहेको छ र यसले चाहिँ एउटा नयाँ आयाम थपिरहेको छ। जसरी 4 नम्बरमा बन्दै गरेको पुललाई चाहिँ यसरी यहाँले आफ्नो विभिन्न दुःख गरेर कमाएको एउटा त्यो खर्च कटाएर यहाँले सहयोग गरिराख्नु भएको छ र सम्पूर्णलाई धन्यवाद म दिन चाहन्छु। र जसरी यो आज बर्थडे के नाम पो भन्दै हुनुहुन्थ्यो, माला तावा लिम्बूज्यूले जसरी आफ्नो जन्म उत्सवको निम्ति त्यो समय पारेर जसरी यहाँ हामीलाई यो श्रमदान गर्ने टिमलाई जसरी यो खानाहरू यसरी यो पठाइदिनु भएको छ सामग्री, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँको बर्थडेको निम्ति उहाँ जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु।
माला तावा लिम्बू,
र सहयोगी मनहरूलाई अनि सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले त्यति धेरै भन्न चाहेन, सबै कुरा त अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यसको निम्ति सहयोगीदाताहरू यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र जसरी यो पुल बन्दै गरेको, जसरी मिडियाकर्मीले चाहिँ हामीले काम गरेको यहाँ भएको कुराहरू सम्प्रेषण गर्नुभएको छ र देश विदेशमा सम्प्रेषण भएको कारणबाट चाहिँ यहाँहरूको ठुलो अतुलनीय योगदान छ। यहाँहरूको यो सम्प्रेषणको कारणबाट यो सम्भव भइरहेको छ र यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यही कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
भैरव भाइ दुईजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हाम्रा मामालाई धन्यवाद, साथै हाम्रो मालाता बहिनीले चाहिँ जन्मदिनको शुभकामना भन्न चाहन्छु। अब सबैजना आउनु होला है, हाम्रै हातबाट पानी चाहिँ दिएर हामी जान्छौँ।
है,
सबैजना आउनु होला चिसो पानी पिउनको निम्ति।
ल ल।
ल ल
दर्शक महानुभाव, यसरी सहयोगी मनहरू जुटिरहनु भएको छ र यो क्रममा फेरि पनि यो अहिलेको यो सँगै अर्को एउटा सहयोग आएको थियो र यो शिवनानाबाट नै यो सहयोग वाचन भएको छ। म यो भिडियो राख्दैछु, हेर्नुहोस् है एकैछिन यो भिडियो।
सेवा नमस्ते। हाम्रो छ्यामा भाउजू दिदी सबैजनालाई चाहिँ सेवा नमस्ते भन्न चाहेँ र विशेष गरेर हाम्रो दाताहरूलाई पनि म यहाँदेखि धरानको यो धरान 4
अरू यता खाना खानु। ओ भाइ खाना खाइ 4।
के अरे के खोला पो भन्छ यसलाई, सेउती खोलामा, जुवानेको सेउती खोलामा यहाँ फलामे पुल बनिरहेको छ र हाम्रा अम्बिका दिदीलाई पनि म सेवा नमस्कार भन्न चाहेँ। र विशेष गरेर हाम्रो पूर्व वडा अध्यक्षज्यूले यहाँ अलपत्र परेको पुललाई चाहिँ यसको चाहिँ स्वरूप चाहिँ बदल्नको निम्ति विभिन्न देश विदेशबाट सहयोग जुटेको कारणले गर्दाखेरि यो धरान वडा नम्बर 4, 13, 14 वासीहरूको निम्ति चाहिँ यो एउटा जुवाने खोलाको फलामे पुल निर्माणको निम्ति हाम्रा आदरणीय छ्यामा माया कुमारी राई, धरान 11 लक्ष्मी मार्ग र हाम्रो पूर्व मेयर हर्क साम्पाङको हरेक अभियानहरूमा एउटै पनि नछुटाइकन खाना नास्तादेखि लिएर सुम्निमा पारुङ हरेक उसमा सहयोग गर्दै आउनुभएको छ र उहाँले चाहिँ हाम्रा छ्यामा र सम्पूर्ण परिवारबाट 11,005 रुपियाँ सहयोग गर्नुभएको छ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति र छ्यामालाई अनुरोध गर्दछु। यो दिनु अनि उहाँलाई यो गर्नु, ल ल यसरी गर्नु न, ल ल छ्यामा है, ल ल। त्यसै गरेर हाम्रा दिदी चाहिँ हाल युकेमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ अम्बिका राई, धरान 18 बुद्ध दुर्गाचोक बुद्ध मार्ग र हरेक हाम्रा दिदी पनि एकदमै मनको धनी हुनुहुन्छ। हाम्रो सुम्निमा पारुहाङलाई नै 6 लाखभन्दा बढी नै सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङलाई। र अहिले चाहिँ यो जुवानेटार अनि जुवानेटार सेउती पुल निर्माण को निम्ति चाहिँ र उहाँहरूको अम्बिका राई सम्पूर्ण परिवारबाट 25,000 सहयोग पठाउनु भएको छ र यो सहयोग रकम आदरणीय भाउजू मेरो गुरुआमा पनि हुनुहुन्छ र उहाँले चाहिँ 25,000 यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसो गरेर दिनु क्या दिँदाखेरि चाहिँ ल
धन्यवाद।
यो चाहिँ कसलाई दिउँ त?
ल ल ल यो ल ल भाउजूलाई पनि धेरै धेरै धन्यवाद।
ए ल हजुर
र त्यसै गरेर यता हाम्रा दिदी हुनुहुन्छ र हाम्रो भाउजूको बहिनी हुनुहुन्छ
धन्यवाद।
ए
र उपासी राई भाउजू र उहाँको बहिनी चाहिँ गौलक्षी राई, धरान 18 बुद्ध चोक र उहाँहरूको पनि सम्पूर्ण परिवारबाट 11,005 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो छ्यामाले यति मात्र होइन, दार्चुला दुमलिङ को बालबालिकाहरूको लागि खुसी अभियानको निम्ति पनि छ्यामाले अस्ति घरमै आउनुभएर 11,000 सहयोग गरिसक्नु भएको छ र सम्पूर्ण तपाईँहरू सहयोगी हातलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि आज यो फलामे पुल पनि लगभग 50% भन्दा धेरै नै काम भएको जस्तो लाग्छ होइन।
हजुर
र तपाईँलाई चाहिँ के धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो रकम चाहिँ हाम्रा दिदीलाई यता हस्तान्तरण गरिदिन हुनको निम्ति अनुरोध गर्दछु। यो पैसा यता दिनुहोस्। ल ल ल
ल
ल हाम्रो भाउजूलाई नि केही कुरा एक दुई वचन राखिदिनु होला। हजुर
कुन कुन अरे
हजुर
यहाँहरू
पठाउनु
हजुर
सम्पूर्णमा नमस्कार। यो कार्यक्रम जो छ तपाईँहरूको यो आयोजना बोल्नुपर्ने
दुई
हजुर बोल्नु न।
श्रमदाताहरू सम्पूर्णलाई को काम देखेर हामी धेरै खुसी छौँ, धेरै आभारी छौँ, धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
माझ कुमारी जब
हामी सक्दैनौँ फिजिकल्ली र पनि हामी हेरिरहेको छौँ यहाँहरूको कार्यक्रम। उहाँ धनबहादुर भाइको त हामी पहिलादेखि नै हेरेको हेरेकै छौँ होइन, बोलेकोदेखि लिएर धेरै खुसी छौँ।
हजुर
जस यहाँको श्रमदाताहरूले गर्नुभएको काम चाहिँ हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूलाई। धन्यवाद है।
धन्यवाद, thank you.
हस्, हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद। र हाम्रो पूर्व वडा अध्यक्षज्यूलाई चाहिँ केही कुरा हाम्रा दातालाई राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हुन्छ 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 हुन्छ, धन्यवाद छ। यहाँहरूले यस्तो अप्ठ्यारो ठाउँमा तपाईँहरू फिजिकल्ली रूपमा आउन पनि अप्ठ्यारो भए तापनि तपाईँहरू यो दार्चुला वानको पुल सम्झेर होला यहाँ चाहिँ अलिक नजिक हो, जानुपर्छ पुग्नुपर्छ भनेर नानाहरू आइदिनु भयो। शिव नाना लगायत सम्पूर्ण नानालाई धन्यवाद छ। र यहाँहरूले हौसला, प्रेरणा, साथ, सपोर्ट मात्रै नभएर आर्थिक सहयोग पनि गरिरहनु भएको छ। यहाँहरूले हामीलाई हरेक कुरामा सल्लाह दिनुहुन्छ, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। अनि त्यसमाथि त्यति मात्रै नभएर हामी फिजिकल्ली काम गर्न सक्दैनौँ भन्दै आर्थिक सहयोगहरू दिनुहुन्छ, त्यसको लागि चाहिँ धन्यवाद। माया कुमारी राई धरान 11 लक्ष्मी मार्गबाट 11,005 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद र उहाँको परिवारलाई धन्यवाद। त्यस्तै गरी अम्बिका राई धरान 18 दुर्गा चोक स्वर्गीय श्रीमान खर्कबहादुर राईको नाममा 25,000 पठाउनु भएको छ, उहाँको परिवार र उहाँलाई पनि धन्यवाद छ। त्यस्तै गरी गौलक्षी राई उपासी राई होइन, उपासी राईले धरान 18 बुद्ध चोकबाट 11,005 रुपियाँ दिनुभएको छ, सम्पूर्ण उहाँको परिवारलाई पनि धन्यवाद, उहाँ लगायत। र यति भनेर आज यहाँसम्म आइदिनु हुने हाम्रो शिव नाना र नानाहरूलाई अत्यन्तै धन्यवाद छ। हामी बजेट जिरोबाट सुरु गऱ्यौँ, तर तपाईँहरूले सामाजिक सञ्जालबाट हेरेर, देखेर, बुझेर, सुनेर अनि हामीलाई माया गरेर हामीलाई सपोर्टको लागि हामीलाई चाहिँ तपाईँहरूले चाहिँ एक खालको हौसला ऊर्जा थप्नको लागि जुन खालको अभिभावकत्व ग्रहण गरेर हामीलाई यहाँसम्म आएर हौसला दिनुभयो। तपाईँहरू एक त यस्तो खोला बगरमा अप्ठ्यारोमा हिँड्न पनि मुस्किल छ तपाईँहरूलाई, किनभने के अरे खुट्टाहरू दुख्ने कारणहरू हुनसक्छ उमेरको कारणले, र पनि तपाईँहरूले यो काम गर्ने ठाउँमा जाँदाखेरि हौसला हुन्छ भन्ने हिसाबले तपाईँहरू आइदिनु भयो। त्यसको त्यो साहसको लागि चाहिँ अत्यन्तै धन्यवाद शिव नाना लगायत सम्पूर्ण नानाहरूलाई धन्यवाद र आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण परिवारलाई पनि हामी नमन गर्न चाहन्छौँ। यहाँहरूको सहयोग बिना हामी यहाँ उफ्रिने र भुक्ने मात्रै केही गर्न सकिँदैन। यहाँ तपाईँहरूले दिनुभएको आर्थिक सहयोगले फलाम किन्यौँ, जाली किनिरहेको छौँ, जेसिबी लगाइरहेको छौँ, सबै कुराहरू चाहिँ किनेर हामीले गरिरहेको छौँ। र यहाँ चाहिँ हामी ठुलो हुने मात्रै, तपाईँहरूले आर्थिक सहयोग गरिदिनु भएन भने हामी जति उफ्रे पनि तीको ती नै हुन्छौँ, त्यस्तो हुन्छ। त्यसो हुनाले यहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। Thank you. शिवनाना आउँदाखेरि जहिले पनि एउटा कोसेली लिएर जहिले पनि शिवनानाले एक खालको हौसलाको लागि आउनुहुन्छ। फोन गर्नुहुन्न, गरेपछि उहाँले केही न केही लिएर आउनुहुन्छ। त्यसको लागि thank you very much यहाँलाई धन्यवाद।
चट्टै काटिहाल्यो होइन,
हजुर धन्यवाद। मैले बुझिहालेँ नि त। ल धन्यवाद, thank you very much यहाँहरूलाई।
हस्, धन्यवाद हाम्रा भाइ धनबहादुर राईलाई।
हुन्छ,
र अलिकति मैले यहाँ अघि कुरा छुट्याएको छु। हाम्रो आदरणीय नाना अम्बिका राई नानाले चाहिँ हाम्रो अनि भेना स्वर्गीय खर्कबहादुर राईको स्मृतिमा पठाउनु भएको थियो। अघि मैले वाचन गर्नु बिर्सेछु, त्यसले गर्दाखेरि चाहिँ अब भेनाको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको नाममा चाहिँ 25,000 सहयोग पठाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो दिनेश दाइलाई पनि राख्नु पर्थ्यो नि, बिर्सिहाल्यो,
सम्पूर्णलाई धेरै धेरै तपाईँलाई पनि धन्यवाद।
म त बिर्सिहालेँ दिनेश।
दर्शक महानुभाव, यसरी फलामे पुल निर्माणको लागि देश विदेशबाट सहयोगहरू जुटिरहेको छ, तर स्थानीय सरकारको भूमिका भने शून्य छ र वास्तवमै भन्नुपर्दा अत्यन्त गजबको यो पुल बनिरहेको छ। यसलाई दार्चुला 2 भनेर राख्नुको मुख्य नामको कारण भनेको माननीय हर्क साम्पाङले दार्चुलामा अभियान चलाइरहँदा यहाँ पनि भएको र यो ठ्याक्कै मिति धरानमा यहाँ घुम्न आउनेले पनि देख्न सक्नेछन् र यतिखेर दार्चुला 2 चलेको र दार्चुलाको पुल निर्माण भएको रहेछ भन्ने धरानवासीले सधैँ सम्झिनका लागि पनि यो दार्चुला 2 अत्यन्त राम्रो नाम हुनेछ भन्ने मलाई लागेको छ। यतिखेर हाम्रो धरान 4 का कार्यवाहक वडा अध्यक्ष राजन चामलिङ हुनुहुन्छ। हजुर अध्यक्षज्यू, यो श्रम अभियानमा 2 दिनदेखि निरन्तर जोडिरहनु भएको छ होइन?
नमस्ते।
खास गरेर केही दिन अगाडि मैले अलिकति तितो पनि बोलेँ होला तपाईँको यो मिडियामा होइन? र आज यसरी जोडिरहँदा जुन जनताको उत्साह, जुन सहयोगहरू तपाईँले आफ्नो प्रत्यक्ष आँखामा देखिरहनु भएको छ, कस्तो अनुभूत भइरहेछ?
यो कस्तो भन्दाखेरि एउटा यो अनुभूत, अनि तपाईँले देख्दाखेरि 2 दिन मात्रै देख्नुभयो। म निकै अगाडिदेखि जसरी यहाँ प्रेस मिट भएदेखि नै पनि म कन्टिन्यू छु यहाँनिर।
हजुर,
आफ्नो अब अहिलेको जुन कार्य व्यस्तताको कारण पनि मैले जति समय दिनुपर्ने थियो त्यो समय दिएको छु जस्तो मलाई लाग्छ। र जुन खालको यो अहिले धरान 4मा बन्दै गरेको यो जुन यो भग्नावशेष पुललाई चाहिँ जसरी यसलाई चाहिँ फेरि पूर्ण रूपमा ताजगी दिएको छ, यो चाहिँ एउटा च्यालेन्जिङ कुरा पनि थियो।
फलामे पुल
हाम्रो अध्यक्षज्यूले त्यो खालको एउटा जमर्को, निवर्तमान अध्यक्षज्यूले जुन खालको यो एउटा सङ्कल्प गर्नुभयो यसलाई बनाउनुपर्छ भन्ने कुराहरू, यो चान्चुने कुरा होइन होइन।
निवर्तमान अध्यक्षज्यू
जुन खालको कुनै पनि बजेट बिना, कुनै सरकारको कुनै पनि लगानी बिना उहाँले आफूले चाहिँ एउटा जुन अठोट गर्नुभयो यो बनाउनुपर्छ भन्ने कुराहरू जसरी यो बन्दै गरेको छ। 90 लाखको कुराहरू इस्टिमेट निकाल्दै हुनुहुन्थ्यो। अनि यत्रो पैसा कहाँबाट ल्याउनुहुन्छ होला दाइ, कसरी गर्ने भन्ने खालको, अब बनाउँदै जाउँ के हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि निकै गाह्रो लागेको थियो मलाई पनि, तर अहिले सुरुमा, तर अहिले जुन खालको यहाँ बन्दैछ, विभिन्न देश विदेशबाट जसरी सहयोग आइरहेको छ, स्थानीय तर्फबाट सहयोग आइरहेको छ होइन।
सुरुमा
दाताहरूले जति उत्साहित ढङ्गबाट चाहिँ पैसाहरू दिइराख्नु भएको छ, यहाँ सहयोग गर्नुभएको छ, खानेकुराले दिनु भएको छ, बर्थडे पनि सेलिब्रेसन खोलामै गरिदिनु भएको छ होइन।
अचम्म है,
अचम्मको कुराहरू यो छ। र यसको श्रेय निश्चय पनि जुन खालको धरानमा एउटा यो श्रमदानको एउटा नयाँ अभियान, यसको श्रेय निश्चय पनि माननीय हर्क साम्पाङज्यूलाई जान्छ। पहिला पनि श्रमदान नहुने होइन, श्रमदान हुन्थ्यो, तर सीमित ठाउँहरूमा हुन्थ्यो, सीमित व्यक्तिहरूको हुन्थ्यो भने अहिले चाहिँ तपाईँको यो श्रमदान चाहिँ अर्कै तरिकाबाट भएछ। देश विदेशबाट आफ्नो एउटा वाडादेखि अर्को वाडा, अर्को वाडादेखि पालिका, अर्को पालिकाबाट, जिल्लाबाट पनि हुँदा हुँदै त्यहाँसम्म पुगिरहेको छ।
हुँदा हुँदा त महाकालीसम्म पुग्यो।
अब यसले एउटा नयाँ आयाम दिएको छ, नयाँ नौलो कुरा दिएको छ, यसले नयाँ ऊर्जा दिएको छ होइन। र यो काम गर्दै गर्दाखेरि एउटा बडो उत्साह पनि छ यसले होइन, एउटा उत्साह पनि दिएको छ, नयाँ कुराहरू पनि दिएको छ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो कुरा छ। जसरी यो श्रममा चाहिँ विभिन्न ठाउँबाट उत्साह ढङ्गबाट चाहिँ सहयोगहरू आइरहेको छ, अचम्म तरिकाले आइरहेको छ नि त। त्यसो भएको कारणले गर्दाखेरि निश्चय पनि राम्रो कामको निम्ति मान्छेहरू स्वतःस्फूर्त रूपमा चाहिँ सहयोग गर्दो रहेछ भन्ने कुरा पनि यो उदाहरण दिएको छ। यो प्रोजेक्ट अब हामीले यो गत वर्ष पनि यसलाई चाहिँ 15 लाख रुपियाँ लगाएका थियौँ, तर त्यति नपुग्ने थिएछ होइन। अहिले हामी अस्ति पनि कुरा गर्दै थियौँ, त्यो 15 लाख पनि हामीले कहीँ काम गरेको हुने थिएछ भन्ने कुरा पनि हाम्रो निवर्तमान अध्यक्षसँग हाम्रो कुरा पनि भयो। अब यी यावत कुराहरू हुँदै हुँदै अहिले जसरी दिन प्रतिदिन सहयोगी दाताहरू, सहयोगी मनहरू आइराख्नु भएको छ र 4 नम्बरको लागि एउटा उदाहरण पनि बनेको छ यो होइन। जस्तै म अहिले हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि बनेको थुप्रै कामहरू मध्येको यो एउटा चाहिँ यो एउटा नौलो कुरा र यो नमुनाको रूपमा बन्दैछ।
नमुना हो।
यो निवर्तमान अध्यक्षज्यूले चालेको कुराहरू एकदमै यो राम्रो छ होइन। यसको निम्ति त्यही भएर मैले विभिन्न ठाउँबाट त आएको छ, हामी जनप्रतिनिधि, हामी यहीँको जनताले जिताएर काम गर्नु भनेर पठाएको व्यक्ति हामी नआउने त कुरै भएन। र हाम्रो अध्यक्षज्यूसँग, निवर्तमान अध्यक्षसँग मेरो यही कारणबाट पनि सहकार्य भएको छ हाम्रो। हामीले काम गर्दाखेरि यही चारको निम्ति काम गर्ने राजन होइन, मैले काम विकास गर्दा पनि यही काम गर्ने, तिमीले गर्दा पनि यहीँको निम्ति काम गर्ने भन्ने हिसाबले जुन खालको उहाँको एउटा काम गर्ने एउटा स्पिड छ, त्यो कुराबाटै नै हाम्रो सायद त्यो एउटा जोइनिङ अनि सायद हाम्रो उहाँकोसँग चाहिँ यो कम्युनिकेसन राम्रो मिलेको कारणले गर्दाखेरि हामी यहाँसम्म आएको छौँ होइन। म थुप्रैजनालाई पनि भनेको छु, मैले हाम्रो जनप्रतिनिधिहरू अहिलेसम्म आउनु भएको छैन अन्य 3जना होइन, मैले उहाँलाई पनि हिजो अस्ति पनि भनेको छु। त्यहाँ विभिन्न ठाउँबाट चाहिँ काम बाट आएर श्रमदान गर्दैछ, तपाईँ हामी पनि जानुपर्छ त्यहाँनिर। म गइरहेको छु होइन, कति समय भ्याइँदैन, असक जति घन्टा सकिन्छ त्यति घन्टा चाहिँ गर्नुपर्छ, किनभने हामीलाई त 4 नम्बरको जनताले 4 नम्बरमा काम गर्नु भनेर पठाएको हो नि त। त्यस कारणले गर्दा एबिसी जसले नेतृत्व लियोस् न, तर काम त हाम्रोमा बन्दैछ नि त। त्यसो हुँदा हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि हाम्रो पालामा बन्दैछ नि, त्यो श्रेय त हामीलाई पनि जान्छ नि त। त्यसो भएको कारणले गर्दा सबैजना लाग्नुपर्छ भन्ने कुराहरू हो। त्यसो भएको कारणले गर्दाखेरि जसरी दाताहरूले विभिन्न ठाउँबाट विभिन्न देश विदेशबाट पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। जसरी हाम्रो ठाउँको निम्ति अनि जसरी यो कामहरू भइरहेको छ होइन, अहिले चाहिँ दार्चुलाको पार्ट 2 भनेर पनि आएर यहाँ यसलाई नामाकरण गरिएको छ होइन। जसरी यो संयोग पनि मिलेको छ। दार्चुलामा जसरी माननीय हर्क साम्पाङज्यूले चाहिँ एउटा अभियान चलाउनु भयो, त्यसमा थुप्रो पर्याप्त रूपमा चाहिँ बजेट आइसकेपछि अब स्टप भनेर भन्नुभयो, त्यो स्टप गरेको पैसाहरू यहाँ आइरहेको छ। यसले चाहिँ एउटा संयोग पनि मिलेको छ होइन। उहाँले आह्वान गरेको पैसाहरू जसरी यहाँ आइ भइरहेको छ, यो चाहिँ एकदमै मिलेको छ क्या। अनि त्यो संयोगवश हामीले मिलेको छ र त्यसले एकदमै टेवा पुगेको छ यहाँ बन्ने कुराहरू। र म यहाँ श्रमदान गर्नेहरू, श्रमदाता लगायत हाम्रो नेतृत्व गर्ने मेरो आदरणीय दाई, हाम्रो निवर्तमान अध्यक्षज्यू, अनि यहाँको यो जुन खालको यहाँको समिति छ, त्यो समितिको सबै पदाधिकारी टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले गर्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ होइन।
अनि त्यसमा त अब हाम्रो साथ सपोर्ट त जहिले पनि रहन्छ नै। अनि मैले भन्ने पनि गरेको छु, जहिले पनि हामीले गर्ने कुराहरूमा कहिले कन्जुसाइ पनि हुँदैन। त्यस अर्थले यहाँ काम बन्दैछ, यो बडो उत्साहको ढङ्गले भइरहेको छ। जसरी आज म अहिलेसम्म पैसा लिएको बेलामा म चाहिँ उपस्थित थिइनँ, आज मैले अगाडि पनि अनि हिजो भिडियोमा देख्दै थिएँ दाइले चाहिँ पैसा लिएर ए यति पैसा आयो भन्ने खालको कुराहरू गर्दै हुन्थ्यो। बडो उत्साहको ढङ्गबाट कामहरू भइरहेको छ। यसले चाहिँ अचम्म बर्थडे पनि सब खोलामा सेलिब्रेसन, नभए बर्थडेहरू चाहिँ मान्छेले पानतारे होटलहरूमा होइन, होटल रेस्टुरेन्टहरूमा गर्ने गर्थ्यो।
अचम्म त बर्थडे पनि खोलामा सेलिब्रेट। ओहो,
तर उहाँहरूले चाहिँ आज खोलामा चाहिँ बर्थडे सेलिब्रेसन, उहाँको अनुपस्थिति भए तापनि उहाँले यसरी हामीलाई यहाँ माया गरेर विभिन्न सामग्रीहरू पठाइदिनु भएको छ। बर्थडेको कुराहरू चाहिँ उहाँले गरिदिनु भएको छ। त्यसको निम्ति उहाँलाई पनि म जन्मदिनको शुभकामना, माला तावालाई जन्मदिनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट पनि।
माला तावा।
र सम्पूर्ण जसरी सहयोग गर्नुहुने सहयोगदातालाई वडाको तर्फबाट पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र स्पेसली
अध्यक्ष एउटा कुरा कस्तो भने नि, मान्छेलाई काम गर्नु कति हुटुटी रहेछ है। आज यो यतिको साथ पाउँदाखेरि हेर्नुहोस् त, तपाईँको पछाडिको फलामे पुल 50 लाख ओभरको पुल सम्पन्न हुन्छ, बाटो नि 500 मिटर त खनिसकिएछ होइन, हुटुटी रहेछ। तर यो जनताको हुटुटीलाई राजनीतिक दलहरूले नबुझ्दाखेरि पो देश पछि परेको हो कि जस्तो लाग्छ, लाग्दैन?
होइन, यो चाहिँ मैले अघि पनि भने नौलो कुरा, नौलो ट्रेन चाहिँ हर्क साम्पाङज्यूले धरानलाई स्थापित गर्नुभएको छ। मैले अघि पनि भने श्रमदान पहिला पनि नगरेको होइन। जस्तै नेकपा एमाले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान नारा लगाएर चाहिँ अहिलेसम्म यहाँसम्म आइपुगेको थियो होइन। जसरी तर अहिले चाहिँ अहिले निरन्तरता भएन, उहाँले बिर्सिँदै नारामा सीमित भयो, बिर्सिँदै जानुभयो होइन।
त्यसलाई निरन्तरता भएन, नारामै सीमित रह्यो,
त्यस कारणले गर्दाखेरि हामीले पनि त्यो उदाहरणको निम्ति थुप्रै कामहरू हामीले पहिला गरेको छौँ। तर यो अहिले संयोग पनि यस्तो मिलेको, त्यतिखेर मिलेको थिएन कि यसरी मिडिया थिएन होइन। हामीले सम्प्रेषण गर्नुको लागि पत्र पत्रिका दिनुको निम्ति हामीले पैसा तिर्नुपर्ने थियो। अनि यसरी चाहिँ लाइभ यसरी मिडिया लाइभबाट यसरी भन्नुको निम्ति हामीसँग त्यत्रो पैसा पनि हुन्न थियो होइन। त्यो धेरै टाढाको कुरा थियो क्या त्यतिखेर। तर अहिले चाहिँ यस्तो टेक्नोलोजीले विकास भएर आयो कि मानिसहरूले चाहिँ संसार चाहिँ गोजीमा बोकेर हिँड्ने एउटा युगमा प्रवेश भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले सबैले चाहिँ एउटा सानो सानो काम गरेको भने आफैले भिडियो बनाएर पनि उसले संरक्षण गर्न सक्यो, विभिन्न देश विदेश चिनाउन सकेको छ। त्यसो भएको कारणले गर्दा पनि यसले अलिकति मूर्त रूप लियो, संयोग मिल्यो होइन। त्यसो भएको कारणले गर्दा र त्यो सँगसँगै मात्र नभएर पनि अहिलेको माननीय हर्क साम्पाङ चाहिँ एउटा जनप्रतिनिधि धरानको मेयर भएर पनि आफै पनि काम गर्ने एउटा चाहिँ उहाँले त्यो खालको चाहिँ एउटा अभियान चलाइदिनु भयो क्या। त्यसले चाहिँ एउटा मान्छेलाई टच गर्यो नि त होइन, एउटा त्यसले टच गर्यो उसलाई अनि मोटिभेट गर्यो मान्छेलाई चाहिँ होइन।
एउटा मोटिभेट गर्यो,
एउटा चाहिँ धरानको प्रमुख भएर पनि एउटा चाहिँ भुइँ मान्छे जस्तो चाहिँ नाली सोर्ने, बाटो बनाउने, पुल बनाउने इत्यादि कुरा त्यो ढङ्गले मान्छे नेगेटिभ पोजिटिभ जहिले पनि हुन्छ।
आलोचना पनि गरे,
सकारात्मक कामको लागि त जहिले पनि समर्थन रहन्छ। त्यो कारणले नै आज फेरि माननीय भएर उहाँ चाहिँ एउटा राष्ट्रिय पार्टी पनि बनाइसक्नु भएको छ होइन। उहाँको कामले नै हो त्यो होइन। तर गर्दाखेरि नहुने कुरा चाहिँ केही छैन रहेछ। अब दलहरूले पनि पहिला पहिला थुप्रै कामहरू गरेको थियो, तर नदेखेको कुराहरू कति कुराहरू छ संरक्षण नगरेको। तर त्यसरी चाहिँ जसरी हर्क साम्पाङ जसरी लाग्नु भयो नि, एउटा पदमा रहेर पनि धरानको प्रमुख भएर पनि गर्नु भएन।
त्यो चाहिँ गर्नु भएन उहाँले।
त्योभन्दा अगाडि पनि थुप्रै आएको थियो नि। त्यसो भएको कारणले गर्दाखेरि उहाँले जुन खालको एउटा धरानलाई नयाँ ट्रेन्डबाट जसरी चाहिँ काम चाहिँ हामी काम गर्नुको लागि सानो ठुलो हुनु हुँदैन रहेछ भन्ने कुरा, जसरी श्रमबाट मात्रै मान्छेको जीवन स्तर चाहिँ माथि जान्छ, हामीले त्यो बेस चाहिँ बसाउनु पर्दछ, श्रम चाहिँ गर्नुपर्छ भन्ने कुरा। हुन त मानिसहरूले श्रम सबैले श्रम त गरेकै छन् होइन, आफ्नो जति जति जसरी भए पनि, तर सामाजिक क्षेत्रमा पनि हामीले त्यो खालको चाहिँ काम गर्नुपर्दछ। हामीले थोरै थोरै समय दिँदा पनि सामाजिक कामको लागि देशको निम्ति गर्दा, आफ्नो ठाउँको लागि सामाजिक काम गर्दाखेरि पनि त्यसले चाहिँ एउटा नयाँ आयाम दिँदो रहेछ, नयाँ कुराहरू हुँदो रहेछ, नयाँ कामहरू हामीले कामहरू गर्नु सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँले स्थापित गर्नुभएको छ। त्यो कुरा एकदमै राम्रो छ। त्यो भएको कारणले गर्दा आज उहाँ यो ठाउँमा हुनुहुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अहिले उहाँकै एउटा ट्रेनबाट नै यहाँ बन्दैछ नि त। त्यसो हुँदाखेरि उहाँलाई यो धन्यवादको पात्र त उहाँ हुनुहुन्छ होइन। हामीले उहाँलाई धन्यवाद दिनैपर्छ उहाँले गरेको कुराहरूलाई चाहिँ। तर अब नेगेटिभ पोजिटिभ थुप्रै कुराहरू छ होइन, त्यसलाई टिका टिप्पणी जानु हुँदैन। राम्रो पक्षलाई राम्रो कुराहरू भन्नुपर्छ हामीले होइन। जसरी अहिले हाम्रो चाहिँ निवर्तमान अध्यक्ष आफै पनि राजीनामा दिएर त्यो ढङ्गले पार्टी प्रवेश गरेर त्यो कामहरू गरिराख्नु भएको छ होइन।
यसलाई अनौठो पनि छ होइन, काम गर्दै हुनुहुन्छ र काम गरिराख्नु भएको छ र हामीले उहाँ जस्तो काम गर्ने मान्छेलाई साथ समर्थन गर्नुपर्छ। त्यही भएर पनि फेरि हाम्रो आफ्नै ठाउँमा चाहिँ काम गरिराख्दाखेरि हामी त सँगसँगै जानैपर्छ, काम गर्नैपर्छ। त्यसो हुँदाखेरि यो कुराहरू छ र तपाईँहरूलाई पनि अब जस्तै मिडियाकर्मीहरूले पनि जसरी सम्प्रेषण भएको कारणले गर्दाखेरि आज यो ठाउँ बन्दैछ, यो ठाउँ हुँदैछ, त्यसको श्रेय जो काम गर्ने त छँदैछ, तर तपाईँहरूले सम्प्रेषण नगरिदिनु भएको भए सायद यो हुने थिएन, सम्भव होइन, देख्दै देख्दैन थियो मान्छेले होइन, थाहा हुँदैन थियो, चिन्दैन थियो। तर तपाईँहरूले जसरी दिन प्रतिदिन अपडेट गरिराख्नु भएको छ, त्यो कारणबाट पनि यहाँ चाहिँ यो सम्भव भइरहेको छ। यसको श्रेय चाहिँ तपाईँहरूलाई पनि जान्छ भन्ने कुरा राख्न चाहन्छु। र सम्पूर्णमा श्रमदाताहरूलाई अनि जसरी दाताहरूले आफ्नो घाँस कटाएर देशबाट पठाइदिने सम्पूर्णलाई पनि म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
र अन्त्य हजुर,
यो मलाई एउटा पुल बनाइदिँदै हुनुहुन्छ होइन, सहयोग गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु म।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै धरान 4का कार्यवाहक वडा अध्यक्ष राजन चामलिङसँग मैले कुराकानी गरेँ। अहिले यसरी काम भइरहेको छ, यहाँ देखिरहनु भएको छ नि है। श्रमदानबाट निरन्तर काम भइरहेको छ। यो फलामे पुलको प्रोटेक्सनको लागि अहिले ग्याबिन जालीहरू साइड साइडमा यसरी लगाइँदैछ र यो लगाएपछि चाहिँ यसले निकै ठुलो बाढी छेक्छ भन्ने कुरा छ। र अत्यन्त कति अग्लो आउँछ, 3 स्टेप। ल यसरी अहिले निवर्तमान अध्यक्षज्यू खटिरहनु भएको छ। यहाँ 3 स्टेपको जाली बस्दैछ, यो यहाँले देखिरहनु भएको छ है। यसरी चाहिँ काम भइरहेको छ र यो पुललाई दार्चुला 2 नामाकरण गर्ने पनि उहाँले भन्नुभयो। र आज चाहिँ स्थानीयवासीहरू निकै गजबले श्रमदानमा जुटिरहनु भएको छ। मुख्य श्रमदाताहरू चाहिँ आउनु भएको छैन, आज केही आउनु भएको छ, तर स्थानीयवासीहरू ज्वानेटार यो ठाउँको मासतिरपट्टिको बासिन्दाहरू जोडिनु भएको छ र यसरी आफ्नो गाउँ आफ्नो ठाउँ बनाउनका लागि स्थानीयवासीहरू कम्मर कसेर लागिरहनु भएको छ। र यसमा कार्यवाहक वडा अध्यक्ष हाम्रो राजन चामलिङ पनि यहाँ अहिले खटिरहनु भएको छ। यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँ। र यो दार्चुला 2 भन्नुको मुख्य कारण भनेको म एउटा सम्झिन्छु है, तपाईँहरूलाई सम्झाउन चाहेँ, किनभने दार्चुला 2 भन्नाले चाहिँ दार्चुलामा अभियान चलेको ठ्याक्कै धरानका बासिन्दाहरूले पनि सम्झिने गरी यो पुलको नाम पनि सेउती खोला हो, तर दार्चुला 2 भनेर यो प्रोजेक्टको नाम राखिँदैछ र यो अत्यन्त गजबको कुरा। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।